त्यो 1 लाख बराबरकै भरेछु भने त्यो अब त्यो चाहिँ के हुन्छ सर?
लौ लौ लौ, त्यो यस्तो हो कि म्युचुअल फन्ड चाहिँ खास आइपिओमा किन्ने चिज होइन, तपाईँले किनिहाल्नु भएछ होइन। अब त्यो सबै पऱ्यो होला फेरि।
हजुर। त्यो त थाहा त्यो खोलेकै छैन, त्यो थाहा नै भएन मलाई पनि थाहा नभई नभई आइपुग्यो कस्तो गरी भरेँ।
खोल्नै पर्दैन, म भनिदिन्छु त्यो खोल्नै पर्दैन, तपाईँलाई सबै पर्छ। 1 लाख बराबरको भर्नु भएको छ भने 1 लाखकै पर्छ। सायद त्यो क्लोज इन्डेड म्युचुअल फन्ड होला। क्लोज इन्डेड म्युचुअल फन्ड भनेपछि तपाईँले सेयर बजारबाट अरू सेयर बेचे जसरी नै बेच्न मिल्छ है। त्यसको लागि पनि तपाईँले अब भोलिका दिनमा त्यसलाई इनक्यास गर्नलाई तपाईँले ब्रोकर एकाउन्ट खोल्नै पर्छ। अब त्यो वान वे हुन्छ मेरो सेयर, अब मेरो सेयरबाट बेच्न मिल्दैन त्यो। ठिक छ, बुझ्नुभयो?
हजुर सर।
तपाईँले जानी नजानी भरिहाल्नुभयो, अब त्यो डिम्याटमा आउँछ क्या, त्यो अलर्ट भएपछि डिम्याटमा आउँछ। डिम्याटमा आएपछि ब्रोकर एकाउन्ट खोलेर अनि त्यसपछि बेचिदिने हो, तपाईँलाई पैसा चाहियो भने बेचिदिने हो। म्युचुअल फन्ड चाहिँ सेयर जस्तो एकदम हुरुरुरु बढेर 10बाट 20 हुँदैन, त्यो त्यस्तै पऱ्यो भने उल्टा घटेर 9-8तिर आउन सक्छ। 9-8तिर आयो भने त तपाईँको 1 लाख त 80,000 हुन्छ। अनि बेच्नुभयो भने त्यो घाटा तपाईँ आफैले नै सहनुपर्छ, त्यसको जिम्मेवार चाहिँ कम्पनी हुँदैन है। सेयर जस्तै गरी रिस्की हुन्छ म्युचुअल फन्ड पनि। र म्युचुअल फन्ड चाहिँ त्यसरी आइपिओमा भर्ने होइन, तपाईँ झुक्केर भरिहाल्नु भएछ, योचोटि अझ धेरै नै किताको भरिदिनु भएछ, त्यसरी धेरै किता पनि भर्नु हुँदैन थियो। अब मिस्टेक भइ नै हाल्यो, अब त्यसलाई रिट्राइभ गर्न मिल्दैन, क्यान्सल गर्न मिल्दैन है। अब तपाईँको भेरिफाई भइसकेको छ, मेरो सेयरमा एकचोटि लगइन गरेर हेर्नुहोस् त।
भेरिफाई भइसक्यो हो कि के होल्ड भइरहेछ सर? मैले त्यहाँ हिजो हेर्दै थिएँ अनि यस्तो भएछ भनेर पनि।
भेरिफाई होइन, तपाईँलाई भेरिफाई भएको छैन भने त्यसलाई एडिट गरेर त्यसमा किता घटाउन मिल्छ है। मेरो सेयरमा गएर फेरि त्यसलाई एडिट गर्न मिल्ने अप्सन हुन्छ। भेरिफाई भइसक्यो भने चाहिँ एडिट गर्न मिल्दैन है। भेरिफाई भएको छैन भने त्यसलाई एडिट गरेर किता घटाइदिनुहोस्। भेरिफाई भएको
हाम्रो मोबाइलबाट मिल्छ र सर? म त मोबाइलै युज गर्छु।
मोबाइलबाट मेरो सेयर लगइन गर्दाखेरि आज भरेको आजै भेरिफाई हुँदैन नि। र तपाईँले हिजो त्यो के अरे उसको भुजुङ हाइड्रो पावरको आइपिओ भर्नुभयो होला, एकचोटि मेरो सेयर खोलेर हेर्नुहोस् त, आजसम्म पनि भेरिफाई भएकै छैन होला। त्यहाँ त्यो मेरो सेयरमा रिपोर्ट हेर्नुहोस् न, त्यो आइपिओको रिपोर्ट हेर्दाखेरि।